आज चाहिँ हामीले बीउबिजन ऐन 2045 छ नि, त्योसँग सम्बन्धित एमसिक्यू क्वेसनहरूको बारेमा छलफल गर्छौँ। बीउबिजन ऐनबाट सोध्न सक्ने प्रश्नहरू कस्तो हुन सक्छन् त है त। सुरुमा छ पहिलो प्रश्न, बीउबिजन ऐन 2045 को दोस्रो संशोधन कहिले भएको हो भन्ने छ। अप्सन छन् 2064 10 महिना 10 गते, 2045 7 महिना 10 गते, 2079 3 महिना 24 र 2078 1 महिना 5 गते भन्ने छ। यो बीउबिजन ऐन दुईचोटि संशोधन भएको छ। यसको दोस्रो संशोधन भनेको चाहिँ 2079 साल 3 महिना 24 गते भएको हो है त। अब अरू अप्सनको कुरा गर्दाखेरि यो 2064 10 10 मा यो मितिमा बीउबिजन ऐनको पहिलो संशोधन भएको हो होइन। त्यसपछि गएर 2045 7 10 मा भनेको पहिलो पटक लालमोहर लागेर प्रकाशन भएको डेट हो होइन। अब यो 2078 1 5 भनेको ऐनमा उल्लेख गरेको यो कुनै पनि संशोधन मिति होइन, यो चाहिँ होइन होइन। 2079 3 महिना 24 गते भनेको चाहिँ यो दोस्रोचोटि संशोधन भएको डेट हो है त, थाहा पाउनु पर्यो। त्यसपछि नेक्स्ट क्वेसनमा जान्छौँ हामी। राष्ट्रिय बीउबिजन समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्यो। राष्ट्रिय बीउबिजन समितिको अध्यक्ष चाहिँ को हुन्छ त? सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्री, महानिर्देशक कृषि विभाग, प्रमुख बीउबिजन गुणस्तर नियन्त्रण केन्द्र भन्ने छ। राष्ट्रिय बीउबिजन समितिको अध्यक्ष भनेको सचिव हुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको है त, यो कुरा भयो। त्यसपछि अब कृषि तथा पशुपन्छी विकास मन्त्री भनेको मन्त्री समितिको राजनीतिक नेतृत्वमा रहे पनि दफा 3 बमोजिम प्रशासनिक नेतृत्व सचिवले गर्ने व्यवस्था छ भन्ने कुरा भयो। अरू त्यस्तो इम्पोर्टेन्ट केही छैन, यो अध्यक्ष चाहिँ यही हुन्छ भनेर थाहा पाउनुहोस्। त्यसपछि अब अर्को प्रश्नमा जान्छौँ हामी। बीउबिजन ऐन बमोजिम प्रजनक ब्रिडर भन्नाले कसलाई बुझिन्छ त? प्रजनक भनेको चाहिँ बिउ बिक्री वितरण गर्ने व्यवसायी हो कि, बिउ बिजनको नयाँ जात पहिलो पटक प्रजनन वा छनौट गरी प्रयोगमा ल्याउने व्यक्ति वा संस्था हो कि, बिउ बिजनको गुणस्तर जाँच गर्ने प्राविधिक हो कि, खेती गर्ने कृषक भन्ने छ। यो बीउबिजन ऐन अनुसार प्रजनक ब्रिडर भनेको चाहिँ अब यो नयाँ जात पहिलो पटक प्रजनन वा छनौट गरी प्रयोगमा ल्याउने व्यक्ति भनेको चाहिँ प्रजनक हो है त, यो कुरा। त्यसपछि अनुमति पत्र नलिई बिउ बिजन प्रयोगशाला सञ्चालन गरेमा कति जरिमाना हुने व्यवस्था छ भन्ने छ। अब अनुमति नलिकनै प्रयोगशाला बिउ बिजनको प्रयोगशाला सञ्चालन गर्यो भने जरिमाना हुन्छ 50,000देखि 1 लाख रुपियाँसम्म हो कि, 10,000देखि 50,000 रुपियाँसम्म हो कि, 25,000 रुपियाँसम्म हो कि, 2 लाख रुपियाँसम्म हो भन्ने छ। यसको सही एन्सर भनेको 50,000देखि 1 लाख रुपियाँसम्म जरिमाना हुन्छ है त, यदि अनुमति नलिकन प्रयोगशाला सञ्चालन गरेमा। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अब बीउबिजन निरीक्षक हुनका लागि कृषि स्नातक नभएको खण्डमा कस्तो योग्यता आवश्यक पर्दछ भन्ने छ। कृषि स्नातक चाहिँ आवश्यक पर्छ बीउबिजनको निरीक्षक हुनका लागि, तर यस्तो कन्डिसन भयो भने कस्तो व्यक्ति पनि हुन पाउँछ भन्ने प्रश्न सोधेको हो। कृषि जेटिए उत्तीर्ण गरेर 15 वर्षको अनुभव भएको हो कि, कृषि प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 5 वर्षको अनुभव भएको हो कि, कुनै पनि विषयमा स्नातक उत्तीर्ण गरेको भए पनि हुन्छ कि, वा कृषिमा प्रमाणपत्र तह उत्तीर्ण गरेर कम्तीमा 10 वर्षको अनुभव भएको भन्ने छ। यसको राइट एन्सर भनेको अप्सन डी वाला हो। कृषि प्रमाणपत्र तह उत्तीर्ण गरेर कम्तीमा 10 वर्षको अनुभव भएको व्यक्ति चाहिँ हुन पाउँछ है त, स्नातक छैन भने बीउबिजन निरीक्षकका लागि। त्यसपछि नेक्स्ट क्वेसन छ, मुद्दा हेर्ने अधिकारीको निर्णय चित्त नबुझेमा कति दिनभित्र चाहिँ जिल्ला अदालतमा पुनरावेदन गर्न सकिन्छ भन्ने छ। यो चाहिँ 60 दिन हो कि, 30 दिन हो कि, 35 दिन हो कि, 15 दिन भन्ने छ। यसको राइट एन्सर हो 35 दिनभित्र है त। त्यसपछि बीउबिजन परीक्षण प्रयोगशालाको अनुमति पत्र कति समयमा नवीकरण गराउनु पर्दछ भन्ने छ। 5 वर्षमा हो कि एकपटक हो कि प्रत्येक वर्ष हो कि एकपटक लिएपछि सधैँका लागि हुन्छ कि प्रत्येक 2 वर्ष भन्ने छ। बीउबिजन परीक्षण प्रयोगशालाको अनुमति पत्र भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ नवीकरण गरिरहनुपर्छ है त। त्यसपछि बीउबिजन ऐन अनुसार बाली क्रप भन्नाले कुनलाई जनाउँछ भन्ने छ। खाद्यान्न तरकारी मात्रै हो कि खाद्यान्न तरकारी फलफुल दलहन र तेलहन नगदे बाली वा घाँसे बाली समेत हो कि जङ्गली बोट बिरुवाहरू हो कि काठ दाउरा दिने रुखहरू भन्ने छ। यसमा बीउबिजन ऐन अनुसार बाली भनेको चाहिँ खाद्यान्न तरकारी फलफुल दलहन तेलहन सबैलाई जनाउँछ है त। यसको राइट एन्सर। नेक्स्ट क्वेसन छ, राष्ट्रिय बीउबिजन समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ भन्ने छ। 13 जना हो कि 15 जना हो कि 17 हो कि 11 जना? राष्ट्रिय बीउबिजन समितिमा 15 जना हो है त, यसको राइट एन्सर। त्यसपछि नेक्स्ट क्वेसन छ, कसैले बीउबिजन निरीक्षकलाई ऐन कार्यान्वयनको सिलसिलामा बाधा अवरोध पुर्याएमा कति जरिमाना हुन सक्दछ भन्ने छ। 25,000 हो कि 50,000 हो कि 10,000 हो कि 1 लाख हो भन्ने छ। यो बीउबिजन निरीक्षकलाई बाधा पुर्याएमा भन्नेमा 25,000 चाहिँ के हुन्छ, जरिमाना हुन सक्छ भन्ने है त। हो, यति नै थिए यो चाहिँ बीउबिजन ऐन सम्बन्धी एमसिक्यूहरू।
अब चाहिँ हामी कुरा गर्छौँ बीउबिजन ऐनबाट सोध्न सक्ने सम्भावित हैन एक एक वर्डमा एन्सर आउन सक्ने खालका क्वेसनहरू है त। यो चाहिँ एमसिक्यूका लागि महत्त्वपूर्ण हुन सक्छन्। यहाँ छ, बीउबिजन ऐन 2045मा पहिलो संशोधन कहिले भएको थियो भन्ने प्रश्न छ। बीउबिजन ऐनको पहिलो संशोधन कहिले भएको थियो त? यसको डेट छ 2064 साल 10 महिना 10मा। अनि नेक्स्ट क्वेसन छ, बीउबिजन ऐन 2045मा दोस्रो संशोधन कुन मितिमा भएको हो भन्ने छ। 2079 3 महिना 24 गते दोस्रो संशोधन भएको थियो। ऐन अनुसार बीउबिजन भन्नाले केलाई बुझिन्छ त? यो ऐन अनुसार बीउबिजन भनेर केलाई भनेको छ? बीउबिजन भनेको परिपक्व अबिउ वा यौनिक वानस्पतिक तरिकाले पुनरुत्पादन गरी बाली उत्पादनका लागि प्रयोग गरिने वस्तु, त्यसलाई नै बीउबिजन भनेको छ। यो ऐन अनुसार बाली शब्दले कुन प्रकारका बिरुवालाई समेत जनाउँदछ भन्ने छ। यो बाली भनेको चाहिँ आलङ्कारिक बाली, फुल फुल्ने वा नफुल्ने सबैलाई चाहिँ बाली भनेर चिन्नुपर्छ। बालीको उत्पादन, सङ्कलन, भण्डारण र प्रशोधन गर्ने कार्यलाई ऐनले के भनी परिभाषित गरेको छ? यसले चाहिँ कृषि कार्य भन्ने भनेको छ है त। बीउबिजन ऐन अनुसार प्रजनक ब्रिडर भन्नाले कसलाई बुझिन्छ भन्ने छ। ब्रिडर भनेको बालीको कुनै जातलाई पहिलो पटक प्रजनन वा छनौट गरी प्रयोगमा ल्याउने व्यक्ति वा संस्था वा निकाय नै के हो? प्रजनक हो। त्यसपछि बीउबिजन ऐनमा केन्द्र शब्दले कुन निकायलाई बुझाउँछ भने चाहिँ हामीले केन्द्र भनेपछि बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रलाई सम्झिनुपर्छ। अनि दफा 3 बमोजिम गठन हुने राष्ट्रिय बीउबिजन समितिको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने सचिव हुन्छ, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव के हुन्छ? अध्यक्ष हुन्छ भनेर बुझ्नु पर्यो। राष्ट्रिय बीउबिजन समितिमा कुल सदस्य सङ्ख्याको कति रहने व्यवस्था छ भनेको छ। राष्ट्रिय बीउबिजन समितिमा कुल सदस्य सङ्ख्या भनेको 15 जना हो। अनि राष्ट्रिय बीउबिजन समितिको सदस्य सचिव को हुने व्यवस्था छ भनेको छ। सदस्य सचिव भनेको प्रमुख बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रको हुन्छ। त्यसपछि राष्ट्रिय बीउबिजन समितिको बैठकको निर्णय कसले प्रमाणित गर्दछ भन्ने छ। यो बैठकको निर्णय भनेको सदस्य सचिवले चाहिँ प्रमाणित गर्दछ। बीउबिजन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गर्न नेपाल सरकारलाई परामर्श दिने काम कसको हो भनेको छ। बीउबिजन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गर्न नेपाल सरकारलाई परामर्श दिने भनेको राष्ट्रिय बीउबिजन समितिको काम हुन्छ। अनि नयाँ जातको बीउबिजनको विशेषता, एकरूपता र स्थायित्व परीक्षण DUS गरी प्रजनकलाई कुन अधिकार प्रदान गरिन्छ भन्ने प्रश्न छ। यो चाहिँ स्वामित्वको अधिकार भन्ने। त्यसपछि बीउबिजन निरीक्षक र विश्लेषकको रूपमा काम गर्न अनुमति दिनका लागि परीक्षा लिने कार्य कसले गर्दछ भनेको छ। बीउबिजन निरीक्षकको परीक्षा लिने कार्य र विश्लेषक रूपमा काम गर्न अनुमति दिने भनेको राष्ट्रिय बीउबिजन समितिले है त। यो त्यसपछि गएर अब नेक्स्ट क्वेसन छ, बीउबिजन ऐनको कुन दफा अनुसार प्रदेश बीउबिजन समिति गठन गर्न सकिन्छ भनेको छ। बीउबिजन ऐनको कुन दफा अनुसार चाहिँ प्रदेश बीउबिजन समिति गठन गर्न सकिन्छ भनेको यो चाहिँ दफा 6 अनुसार हो। स्थानीय बीउबिजन व्यवस्थापन समितिको गठन कुन दफा अन्तर्गत गर्न सकिन्छ? स्थानीय बीउबिजन समिति व्यवस्थापन समितिको गठन भनेको चाहिँ दफा 6 को ख अनुसार है। बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रको स्थापना कसले गर्दछ? बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रको स्थापना भनेको नेपाल सरकारले नै गर्छ। बीउबिजन प्रमाणीकरण सम्बन्धी आवश्यक पूर्वाधारहरू तयार गरी समितिमा पेश गर्ने काम कसको हो भनेको छ। यो चाहिँ बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रको हो है त। बीउबिजन परीक्षण प्रयोगशाला स्थापना गर्न कसले तोकेको मापदण्ड बमोजिम हुनुपर्दछ भनेको छ। अब बीउबिजन परीक्षण प्रयोगशाला स्थापना गर्नका लागि मन्त्रालयले तोकेको मापदण्डहरू हुनुपर्छ। स्थापना भएका बीउबिजन परीक्षण प्रयोगशालाहरूको प्राविधिक रेखदेख र नियन्त्रण कुन निकायबाट हुन्छ भनेको छ। स्थापना भएका बीउबिजन परीक्षण प्रयोगशालाको प्राविधिक रेखदेख र नियन्त्रण हुने भनेको समितिबाट हुन्छ, राष्ट्रिय बीउबिजन समितिले चाहिँ गर्दछ। बीउबिजन परीक्षण प्रयोगशालाले अनुमति पत्र नवीकरणका लागि कसबाट प्राविधिक परीक्षण गराउनु पर्दछ भनेको छ, यो समितिबाट। अनि उपदफा 11.1 अनुसार नेपालमा उन्मोचित जातका बीउ बिजनलाई सरकारले कहिले सूचना प्रकाशित गरी सूचित गर्दछ भनेको छ। कहाँ भनेको यो नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर गर्दछ। आयातित वा स्थानीय जातका बीउ बिजनलाई सूचित गर्न आवश्यक देखिएका समितिको निर्णय बमोजिम के गरिन्छ भनेको छ। यसलाई पञ्जीकरण गरिन्छ है त, आवश्यक देखिएका बिउहरूलाई। पञ्जीकृत बीउ बिजन खेतीका लागि उपयुक्त नदेखिएमा सूचीबाट हटाउने सूचना कसले प्रकाशन गर्दछ भनेको यो पञ्जीकरण गर्ने निकायले गर्दछ। बीउ बिजनको बिक्री वितरण सम्बन्धी कारोबार गर्न चाहने व्यक्ति वा संस्थाले के लिनुपर्दछ भनेको यो चाहिँ अनुमति पत्र लिनुपर्छ। अनुमति पत्र नलिई बीउ बिजन बिक्री वितरण गरेको पाइएमा त्यस्तो बिउ कसले जफत गर्न सक्दछ भनेको यो बीउ बिजन निरीक्षकले चाहिँ गर्न पाउँछ भन्ने छ।
त्यसपछि बिउ बिजन बिक्री वितरण सम्बन्धी अनुमति पत्रको नवीकरण कति समयमा गराउनु पर्दछ भनेको यो चाहिँ प्रत्येक वर्ष चाहिँ नवीकरण गराउनु पर्दछ। यो चाहिँ कसको भनेको अनुमति यो बिउ बिजन बिक्री वितरण सम्बन्धी अनुमति पत्रको नवीकरण कति समयमा गराउनु पर्दछ भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ गराउनुपर्छ है यो। सूचित वा पञ्जीकरण नभएका बिउ बिजन कुन प्रयोजनका लागि बिक्री वितरण गर्न बाधा पर्दैन भनेको छ। यो चाहिँ कृषि अनुसन्धान प्रयोजनका लागि चाहिँ गर्न पाउँछ भन्ने छ। बिउ बिजनको गुणस्तर वा गलत सूचनाका कारण कृषकलाई हानि भएमा क्षतिपूर्ति दिने आधार के हो भनेको छ। यो चाहिँ मूल्याङ्कन समितिले गरेको मूल्याङ्कन र सिफारिसको आधारमा चाहिँ क्षतिपूर्ति दिन्छ। अनि हानि नोक्सानी मूल्याङ्कन गर्न प्रत्येक जिल्लामा रहने मूल्याङ्कन समितिको संयोजक को हुन्छ भनेको छ। यो चाहिँ केन्द्रले तोकेको अधिकृत हुन्छ है त। जिल्ला स्तरको हानि नोक्सानी मूल्याङ्कन समितिको कुल कति सदस्य हुन्छन् भनेको छ। यो चाहिँ 5 जना हुन्छन्। सूचित बिउ बिजन बिक्री गर्दा भाँडोमा के उल्लेख गर्नुपर्दछ भनेको छ। यो चाहिँ मन्त्रालय तोके बमोजिमको विवरणहरू चाहिन्छ। मूल वा स्रोत बिउ ब्रिडर र फाउन्डेसन सिड उत्पादन गर्न कसको अनुमति आवश्यक पर्दछ भनेको यो समिति वा प्रदेश समितिको आवश्यक पर्छ। वर्णसङ्कर यानि कि हाइब्रिड बिउ उत्पादन गर्न अनुमति लिन निवेदन कहाँ दिनुपर्दछ? यो भनेको समिति वा प्रदेश समिति समक्ष। बिउ बिजन निरीक्षक नियुक्ति हुनका लागि न्यूनतम शैक्षिक योग्यता के तोकिएको छ? यो भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा कृषि स्नातक तह उत्तीर्ण गरेको भन्ने। कृषिमा प्रमाणपत्र तह जेटी जेटिए उत्तीर्ण गरेको व्यक्तिको हकमा निरीक्षक हुन कति वर्षको अनुभव आवश्यक पर्छ? यो चाहिँ कम्तीमा 10 वर्षको अनुभव आवश्यक पर्छ। बिउ बिजन विश्लेषकको रूपमा काम गर्न योग्यता पुगेका कुन तहका कर्मचारीलाई तोक्न सकिन्छ भनेको छ। यो भनेको आफू मातहतका वा स्थानीय तहका अधिकृत स्तरका कर्मचारीलाई। स्थानीय बिउ बिजन वा कृषि प्रजातिको बिउमा कृषकको कुन अधिकार रहने व्यवस्था छ भनेको छ। यो स्वामित्व, जात छनौट, संरक्षण र वितरणको अधिकार रहन्छ। अनुमति नलिई प्रयोगशाला सञ्चालन गरेमा कति जरिमाना हुन सक्छ भनेको छ। यो चाहिँ 50,000देखि 1 लाखसम्म हुन सक्छ है त, अनुमति नलिई प्रयोगशाला सञ्चालन गरेमा। अब अनुमति नलिई बिउ बिजन बिक्री गरेमा वा पञ्जीकरण नभएको बिउ बिक्री गरेमा कति कैदको सजाय हुन सक्दछ भनेको छ। यो चाहिँ 1 महिनादेखि 3 महिनासम्म हुन सक्छ है त यो। अनि बिउ के अरे विवरण नखुलाई सूचित बिउ बिजन बिक्री वितरण गरेमा कति जरिमाना हुन्छ भनेको छ। विवरण नखुलाइकन बिक्री वितरण गरेमा यो चाहिँ 10,000देखि 50,000 रुपियाँसम्म हुन्छ है त। अब बिउ बिजनको नमुना सङ्कलन वा विश्लेषण कार्यमा बाधा पुर्याएमा कति जरिमाना हुने व्यवस्था छ भनेको छ। यो चाहिँ 25,000 रुपियाँसम्म जरिमाना हुन्छ है त। ऐन वा नियम विपरीत अन्य कुनै कार्य गरेमा कति जरिमाना हुने व्यवस्था छ भनेको छ। यो चाहिँ 15,000देखि 25,000 रुपियाँसम्म। बिउ बिजन निरीक्षक वा विश्लेषकलाई अवरोध पुर्याई धम्की दिएमा पटकै पछि कति जरिमाना हुन्छ भन्ने छ। बिउ बिजन निरीक्षकलाई धम्की दिएमा भन्ने छ। यो चाहिँ 25,000 रुपियाँसम्म। अनि बिउ बिजन ऐन अन्तर्गत कसुर सम्बन्धी मुद्दाको तहकिकात कसले गर्दछ भनेको यो चाहिँ बिउ बिजन निरीक्षक तथा बिउ बिजन विश्लेषकले गर्दछ है त। मुद्दा हेर्ने अधिकारीको निर्णय चित्त नबुझेमा कति दिनभित्र पुनरावेदन गर्न सकिन्छ? यो भनेको 35 दिनभित्र। त्यसपछि मुद्दा हेर्ने अधिकारीको निर्णय विरुद्ध कहाँ पुनरावेदन गर्न सकिन्छ भनेको छ। यो चाहिँ सम्बन्धित जिल्ला अदालतमा। त्यसपछि बिउ बिजन ऐन 2045 काठमाडौँ उपत्यकाका 3 जिल्लामा कहिलेदेखि प्रारम्भ भएको हो भनेको 2046 साल भदौ 1 गतेमा। अनि झापा, मोरङ र सुनसरी जस्ता जिल्लाहरूमा यो ऐन कहिलेदेखि लागू भएको हो? 2051 साल माघ 1 गतेदेखि। त्यसैगरी बिउ बिजन निरीक्षकको अनुमति पत्रको अवधि कति वर्षको हुने व्यवस्था छ भनेको चाहिँ यो चाहिँ 5 वर्षको। त्यसपछि गएर बिउ बिजन प्रयोगशालाको प्राविधिक परीक्षण कति अवधिमा गर्नुपर्दछ भनेको छ। यो चाहिँ प्रत्येक वर्ष गर्नुपर्यो। यस ऐन बमोजिम बिउ बिजनको गुणस्तर निर्धारण गर्ने अधिकार कसलाई छ भनेको छ। यो चाहिँ राष्ट्रिय बिउ बिजन समितिलाई।
हो, यति नै थिए यो चाहिँ बीउबिजन ऐन सम्बन्धी एमसिक्यूहरू। आजको भिडियो चाहिँ यति नै हो। Thanks for watching, see you next video. कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। Thank you.